चेतना आएन कि यो पशुपति कलोनीभित्र चाहिँ यत्रो ठुलो चाहिँ समारोहहरू हुन्छन्, यत्रो ठुलो चाहिँ ज्ञानहरू दिइन्छ, बोध दिइन्छ भन्ने कुराको मलाई थाहा पनि थिएन। र म हाम्रो मित्र श्यामजीलाई धेरै धन्यवाद दिन चाहन्छु। करिब मलाई लाग्छ एक महिना नै भयो होला उहाँले चाहिँ यहाँ अब सुरु गरेपछि मलाई भेटेको बेला बारम्बार भन्नुहुन्थ्यो, तपाईँ यति नजिक बस्नुहुन्छ, एकपल्ट आउनुहोस्, तपाईँ चाहिँ त्यसको अनुभव गर्नुहोस्। र म सामान्य एउटा प्राणायामहरू आफै देखेर चाहिँ म गर्ने गर्थेँ म चाहिँ, र पनि खोजीमा पनि थिएँ म चाहिँ कि वास्तवमा योग र साधनाहरू र जुन यहाँले मेडिटेसनको कुराहरू गर्नुभयो त्यो बारेमा त्यति मलाई चाहिँ ज्ञान चाहिँ थिएन। र जुन स्पिरिचुअलिजम हो, र म एउटा विज्ञानको विद्यार्थी पनि हुँ, जुन अध्यात्म ज्ञानको कुराहरू यहाँले गर्नुभयो, त्यो अध्यात्मलाई चाहिँ कसरी चाहिँ साइन्सलाई रिलेट गर्न सकिन्छ भन्ने कुरामा मलाई आजको यो प्रस्तुतिले, आजको दिन यो बसाइले ममा एउटा प्रेरणा पनि जागेको छ। म त्यसलाई कसरी हो, म आफै पनि त्यसलाई कोरिलेट गर्ने कोसिस गर्नेछु र केही समयपछि म यहीँ नै आउँछु। पिपल बोर्डसँगै हो मेरो घर चाहिँ, आएर चाहिँ त्यसबारेमा फेरि पनि अझै म ज्ञानहरू प्राप्त गर्नेछु भन्ने पनि मलाई विश्वास छ। र आज एउटा कुराको मलाई के अनुभूति भयो भने, पनि यहाँले भन्नुभयो, be always positive, be positive, think positive, do positive, act positively. अथवा भन्नुको अर्थ के भने जहिले पनि हामीमा सकारात्मक सोच हुनुपर्छ। त्यो सोचको विकास कसरी गर्ने त? ठिकै छ, त्यो सोचको विकास कसरी गर्ने र त्यसको लागि मलाई लाग्छ मेडिटेसन र अध्यात्मवादलाई चाहिँ हामी कसरी ग्रहण गर्छौँ। हुन त अब अध्यात्मवादको बारेमा धेरै टिका टिप्पणी पनि हामीले सुनेका होइनौँ। यसलाई चाहिँ कति यो व्यवहारिक छ छैन, अथवा चाहिँ यसलाई साइन्सले त्यसलाई चाहिँ कसरी चाहिँ पुष्टि गर्छ गर्दैन विज्ञानले भन्ने कुरामा पनि हाम्रो जिज्ञासाहरू चाहिँ छन् नै। मलाई लाग्छ ती जिज्ञासाहरूलाई मेटाउने काम चाहिँ गुरुले विनोद सरले गर्नुहुनेछ भन्ने पनि मलाई विश्वास छ। र त्यो आशमा पनि भोलिका दिनमा पनि म यो ठाउँलाई आफूले उपयोग गर्ने भन्छु म चाहिँ कि धेरै कुराहरू यो संसारमा छन्, त्यसलाई हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। यो जीवन र जगतमा भन्छौँ हामी, जीवन जगतमा यति धेरै प्रचुर मात्रामा प्रकृतिले दिएका चिजहरू छन् कि त्यसलाई हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। हामीमा अनभिज्ञता पनि छ, त्यो ज्ञानको पनि कमी छ। यस्ता शिविरहरूले, यस्ता साधनाहरूले, यस्ता चाहिँ मेडिटेसनहरूले अथवा स्पिरिचुअल नलेजले सबै व्यक्तिमा चाहिँ एउटा चेतना जागृत गर्नेछ, बोध जागृत गर्नेछ, विजडम विकसित गर्नेछ। त्यसले पक्कै पनि हामी सम्पूर्ण यस जगतका प्राणीहरूलाई त्यसले भलो गर्नेछ र हामीलाई मात्र होइन, सिङ्गो समाजलाई, सिङ्गो देशलाई। आज हामी यो हाम्रो मुलुक पनि अशान्त हामी देखिरहेका छौँ। यहाँहरूलाई मैले भनिरहनु पर्दैन कति अशान्त र एउटा चाहिँ टर्मोइलको अवस्थामा छ लाग्छ। यसको कारण पनि हामीमा एउटा चाहिँ अब त्यो खालको एउटा ध्यान नहुनु अथवा चाहिँ के धेरै कुरा कमीले गर्दा पनि लाग्छ, अथवा नैतिक शिक्षाको कमी पनि होला जस्तो मलाई लाग्छ। सानैदेखि जुन शिक्षा हामीले दिइरहेका छौँ हाम्रा बालबालिकाहरूलाई, त्यसमा पनि यी कुराहरू पनि त्यहाँ कतिपय राख्नुपर्ने हो कि जस्तो मलाई लागिरहेछ। अनि यो आजको भोलि दिनको लागि अनुभूति गर्दाखेरि जुन अनुभवहरू पुराना साधकहरूबाट यहाँ मैले सुन्ने मौका पाएँ, उहाँहरूले पनि जुन कुराहरू यहाँ राख्नुभयो त्यसले मलाई के लाग्छ भने यसलाई अझै व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्ने, यसलाई व्यापकता दिनुपर्ने पनि म देखिरहेको छु। मलाई बडा दुःख लागिरहेको छ कि म यति नजिक हुँदा हुँदै पनि मैले श्यामजीबाट त्यो कुरा थाहा पाउनु पर्यो र म कति आफूलाई एकदमै लाचार फिल गरिरहेको छु। म भन्न पनि सकिरहेको छैन कि वास्तवमा के कमी कमजोरीले गर्दा मैले थाहा पाउन सकिनँ, यत्रो राम्रो ठाउँ मैले थाहा पाउन सकिनँ। र मेरो अनुरोध यहाँहरूलाई के छ भनेदेखि चाहिँ यसलाई सबै हाम्रा साधक साधिकाहरूलाई, सबै यहाँ उपस्थित साथीभाइहरूलाई कि यसलाई चाहिँ हामी अगाडि बढाउँ, यसको चाहिँ यसले के दिन्छ र हामी के प्राप्त गर्न सक्छौँ भन्ने, के अनुभूति गर्न सक्छौँ भन्ने कुराको चाहिँ ज्ञान अरूलाई पनि हामी सेयर गरौँ र ताकि चाहिँ यो हाम्रो सिङ्गो समाज, सिङ्गो मुलुक एउटा चाहिँ नयाँ नेपालको निर्माणतर्फ, नयाँ नेपाल भनेको वास्तवमा पनि यही नै जस्तो मलाई लाग्छ कि हामीमा एउटा चाहिँ पोजिटिभ थिङ्किङ हुनु पर्यो, सकारात्मक सोच हुनु पर्यो, हामी चाहिँ कामप्रति हामी इमान्दार हुनु पर्यो, हामीबाट कमिटमेन्ट हुनु पर्यो। हामीले कुनै एउटा कमिटमेन्ट गऱ्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ हामी यो गर्छौँ, let's do it from inner heart, core of heart, हामी यो गर्न सक्छौँ भन्ने हामीमा भावना जागृत भयो मलाई लाग्छ। यो मुलुकका हामी बासिन्दाहरू चाहिँ अझ उज्जवल दिशातिर हामी बढ्नेछौँ। र यहाँ भएका प्राकृतिक स्रोत साधनलाई अझै पनि धेरै दोहन गर्न बाँकी छ। त्यो कार्यमा पनि यो गुरुजीहरूबाट, हाम्रो विनोदजीबाट चाहिँ अगाडि बढोस्। त्यस क्षेत्रमा पनि यतिमा मात्र सीमित नभएर अझै यसलाई व्यापकता दिउँ र यही काठमाडौँमा मात्र सीमित नगरौँ। मलाई थाहा छैन, सायद होला बाहिर पनि यस्ता शिविरहरू हुन्छन् होला, बाहिर पनि यसलाई चाहिँ लगौँ, लगेर चाहिँ यसलाई चाहिँ हेरौँ भन्ने पनि लाग्छ। जे होस्, आजको दिन मलाई लाग्छ मेरो भन्ने म 60 वर्षमा टेकेको छु भर्खर। 60 वर्ष उमेरमा जुन खालको अनुभूति मैले प्राप्त गरेको छु, अघि पनि एउटा चाहिँ साधकले भन्दै हुन्थ्यो कि नयाँ जीवन प्राप्त गरे, सम भट्टराई केही भन्दै हुन्थ्यो, गोठाटारको राधा भट्टराई, उहाँबाट पनि मैले धेरै प्रेरणा पाएँ। मैले चाहिँ एउटा वर्किङ लेडिजले अब चाहिँ समय निकालेर जुन खालको साधनामा उहाँले चाहिँ समय दिनुभयो, जुन उहाँले चाहिँ पुनर्जीवन प्राप्त गर्नु भन्ने त्यसबाट चाहिँ म ज्यादै नै प्रेरित भएको छु। र आजको यस घडीमा मलाई लाग्छ हाम्रा सबै साधकहरू, हाम्रा सबै मित्रहरूलाई चाहिँ यसले पनि प्रेरणा दिएको होला भन्ने मैले ठानेको छु। यो प्रेरणाको स्रोत हाम्रो विनोद सरलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो अघि अलिकति आफ्नो पूर्व कथा पनि सुनाउनु भयो। मलाई अझै जान्न मन लागेको छ वास्तवमा चाहिँ कसरी यो ठाउँमा आइपुग्नु भन्यो। संक्षिप्त रूपमा त अघि उहाँले भित्र भन्नुभयो हामीलाई, तर पनि मलाई विश्वास छ भोलिका दिनहरूमा तपाईँको चाहिँ यो जीवनबाट धेरैले प्रेरणा प्राप्त गरोस् भन्ने पनि मेरो अभिलाषा हो। र म पनि अझै तपाईँबाट के धेरै कुरा सिक्ने मलाई मन छ। अब म जहिले पनि विद्यार्थी नै हुँ र भोलि पनि विद्यार्थीको रूपमा चाहिँ यहाँको अगाडि म आउने म कोसिस गर्नेछु र एउटा राम्रो विद्यार्थीको रूपमा म चिनिनेछु भन्ने पनि मलाई लाग्छ। हस्, धन्यवाद।
अब एउटा भजन सुनौँ अनि त्यसपछि हामी घनश्याम कुराहरू सुनौँला।